अब यसो गरौँ नि त, यो हामी गेटमा छिरेर उतै जाउँ कि यहाँ बसेर अल्झाउनु हुन्छ होला। गेटमै बस्छौँ कि त्यहाँबाट लानु होइन, त्यतै गएर त्यो गर्नु।
गेटमा गेटमा
उनीहरूले त्यहाँ आउनुहुन्छ, त्यहीँ गरौँ नि त्यहाँ।
गेटमै हो,
अरूको त्यस्तो हुँदैन।
गेटमा गर्ने
उहाँलाई चाहिँ उयो गर्नु।
एउटा बोरा लिएर गरिदिनु।
गाडी कहाँ छ? रेडी।
तल बोलाइरहेछ नि।
अब यस्तो यो कुखुरा कसले फ्यालेको, कुखुरा बिक्री गरेर हामीले दिएको खाइदिन्थ्यौँ।
हामीले वडा वडामा आफ्नो हिसाबले कार्यक्रम सञ्चालन गर्ने, दिवस मनाउने भनेर चाहिँ निर्णय भएअनुसार हामीले यो सरसफाइ कार्यक्रम नगरपालिका स्तरमा हामीले यो कार्यक्रमलाई अब यो हाम्रो यो खरे खोला सफाइ गर्ने।
सँगै बाँचेको छ। यो अवस्था तपाईँले सबले देखिरहनु भएको छ। यो अवस्थालाई चाहिँ हामीले मध्यनजर गरेर आफ्नो शरीरको मुटु जसरी खराब हुँदाखेरि हामी अस्वस्थ हुन्छौँ, त्यसरी नै यो नगरपालिका छेउमा भएको खरे खोला चाहिँ फोहोर भएको कारणले गर्दाखेरि हामीले यो सफाइ कार्यक्रम चाहिँ यहीँ गर्नु उचित हुन्छ भनेर आज यो सरसफाइ स्टार्ट सुरुवात गर्दैछौँ। यस अभियानमा आउनु भएकोमा सम्पूर्णलाई म धन्यवाद दिँदै
को स्थापना भएको दिनको अवसरको रूपमा हामीले यो आजको दिनलाई धरान डे भनिरहेका छौँ। धरान स्थापना भएको, धरान कहिले पनि धरान गाउँ पञ्चायत हुँदै होइन कि धरान आफै जन्मिँदैखेरि यो नगर भएर नगर पञ्चायतको रूपमा पहिला स्थापित भएको नगर भएको हुनाले यो नगरलाई हामीले नगर जस्तो बनाउन पर्छ। यो गत वर्ष हामीले एउटा नगरपालिकाको चाहिँ स्थापना दिवस चाहिँ हामीले एकदमै भव्यताका साथ मनाएका थियौँ, उत्सवको रूपमा मनाएका थियौँ, महोत्सवको रूपमा मनाएका थियौँ भने यो कोभिड-19 को कारणले गर्दा यसपालि हामीले यो भिडभाड अब उत्सवको रूपमा मनाउन नसके तापनि हामीले आफ्नो यो कार्यक्रमलाई हामीले वडा केन्द्रित गरेका छौँ। वडा केन्द्रित गर्ने सन्दर्भमा हामी आज आफ्नै नगरपालिकाको यसमै रहेको प्राङ्गणमै रहेको हाम्रो करिडोर, जुन खरे करिडोर छ, त्यो करिडोर सफा गरेर सफा गर्नुपर्छ भन्ने उद्देश्यबाटै हाम्रो वातावरण महाशाखाले यो कार्यक्रम आयोजना गरेको छ। यो खरे खोलाहरू भनेको चाहिँ हाम्रो अभिशाप होइनन्, यो हाम्रो लागि वरदान हुन्। यी सम्पदाहरूको हामीले संरक्षण गर्नुपर्छ भन्ने सन्देश चाहिँ जानुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। र खरे खोलाहरूमा हामी करिडोर निर्माणको चरणमा छौँ। अब हामी यो आर्थिक वर्षमा पनि यो नगरपालिकाबाट परसम्म यो जुन एरिया छ करिडोर भनेको कस्तो हुन्छ भन्ने सन्देश दिने गरी नगरपालिका आफैले पनि यताबाट 20 फुटको करिडोर निकाल्ने प्लानिङमा नगरपालिका रहेको छ। दाजु खै त्यो बोरा?
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.